भारतको एक यस्तो गल्ली जहाँ आजभन्दा 20 वर्ष पहिले अचानक एकपछि एक गर्दै केही बच्चा र युवतीहरू गायब हुन थाल्छन्। उनीहरू जति हराउँछन् कोही पनि जिउँदो फर्किँदैन, यहाँसम्म कि लास पनि भेटिँदैन। भेटिन्थ्यो पनि कसरी? आखिर उनीहरूको लासलाई लुछी लुछी खाइएको थियो। त्यो पनि तपाईँ सुनेर हैरान हुनुहुन्छ होला। त्यो लास कुनै जङ्गली हिंस्रक जनावरले खाएको थिएन, एकजना मान्छेले भाँडामा पकाएर खाएको थियो। दर्शकवृन्द, केही कथाहरू यस्ता हुन्छन् जसले तपाईँलाई डर लाग्न सक्छ, केही कथाहरूले तपाईँलाई सोच्न बाध्य बनाउँछ र केही कथाहरूले तपाईँलाई घिन लाग्छ भने केही कथाहरू सुनेपछि तपाईँको मानवताप्रतिको विश्वास घटेर जान सक्छ। आजको क्राइम स्टोरीमा यी सबै प्रकारका घटना जान्न सक्नुहुनेछ। आजको स्टोरीमा हत्याको विषय पनि छ, यौन अपराध पनि छ, स्क्यान्डल छ, अलौकिक शक्तिहरूको कुरा छ र अङ्ग व्यापार र नेप्रोफिलियासम्मका आरोपहरू छन्, जुन तपाईँ हामीले देखेको र सुनेको भन्दा बिल्कुलै भयानक र डरलाग्दो छ। यो घटनालाई धेरै युट्युब च्यानलहरूले, धेरै मिडिया हाउसहरूले निकै मसला थपेर आरोपहरूलाई नै तथ्य जस्तो बनाएर मानिसहरूको अगाडि प्रस्तुत गरेका छन्। तर वास्तविकता के हो भने यस कथाको साँचो र सत्य कसैलाई पनि पूर्ण रूपमा थाहा छैन। यो कथा धेरै निर्दोष बालबालिकाहरूको हत्यासँग सन्दर्भित छ। अब सुरु गरौँ यो डरलाग्दो निठारी किलिङ नाम दिएको हत्याकाण्ड। भारतको राजधानी दिल्लीसँग जोडिएको एउटा नयाँ सहर हो नोएडा। जब यो सहरको कल्पना गरिएको थियो, यो भारतका अन्य महानगरहरू जस्तै दिल्ली, मुम्बई जस्तै बनाउने सोचिएको थियो र वास्तवमै पनि यो सहर निकै छिटो देशका अन्य महानगरहरू जस्तै विकसित रूपमा परिणत हुँदै गयो। यहाँ चम्किला सपिङ मलहरू छन्, थिएटरहरू छन्, रेस्टुरेन्ट र बारहरू पनि छन्, उच्च वर्गीय सोसाइटीहरू पनि छन् र पोस बङ्गलाहरू पनि छन्। तर देशको अन्य ठुला सहरहरू जस्तै यहाँ पनि एउटा अदृश्य पर्खाल छ, एउटा इन्भिजिबल ग्लास वाल, जसले यहाँका धनी वर्ग र गरिबहरूलाई छुट्याउँछ। यो पर्खाल ठुला ठुला घरहरू र तिनको छेउमा बनेका झुपडीहरू बीचको पर्खाल। यो पर्खाल सोसाइटीबाट गाडीमा निस्कने मालिक र त्यही नजिक बस्ने काम गर्ने महिला बीचको पर्खाल हो। यो पर्खाललाई निकै मेहनतका साथ जोगाइन्छ, सेक्युरिटी चेकहरू राखेर, छुट्टै लिफ्टहरू बनाएर, छुट्टै प्रवेश र निस्कने गेटहरू बनाएर। र जब कसैले यो पर्खाल पार गर्ने प्रयास गर्छ, उसलाई फेरि पछाडि धकेल्ने पुरा प्रयास गरिन्छ। म तपाईँलाई यो सबै किन भनिरहेको छु भने यस सम्पूर्ण घटनामा यो अदृश्य पर्खाल पनि एउटा अभियुक्त जस्तै हो। यसमाथि कुनै केस दर्ता हुँदैन, कुनै मुद्दा चल्दैन, तर यस केसमा यसको ठुलो भूमिका छ। अब कथा सुरु हुन्छ नोएडाको सेक्टर 31बाट एक पोस्ट गेटेड कोलोनी, जहाँ धनीमनी मानिसहरू ठुला घरहरूमा बस्ने गर्दछन्। त्यहाँबाट केही टाढा र निठारी गाउँ, जहाँ यी घरहरूमा काम गर्ने र अन्य काम गर्ने दैनिकी गर्ने मजदुरहरू बस्छन्। यस गाउँमा कोही रिक्सा चलाउँछन्, कोही घरमा सरसफाइका कामहरू गर्छन् भने कोही कपडामा इस्त्री गर्छन्, जस्तै विभिन्न काम गर्ने मानिसहरू बस्छन्। सन् 2005 तिरको कुरा हो, जब नोएडाको जनसङ्ख्या तीव्र रूपमा बढ्दै थियो। यस गाउँमा केही अनौठा घटनाहरू हुन थाल्छन्। एकपछि अर्को गर्दै साना बालबच्चाहरू हराउन थाल्छन्। गाउँलेहरू मिलेर खोज्दथे, तर कहिल्यै कुनै सुराग भेटिँदैनथ्यो। केवल यति मात्र थाहा हुन्थ्यो कि हराएका धेरैजस्तो बालबालिकाहरू अन्तिम पटक एउटै स्थान नजिक देखिएको हुने थिए। बिस्तारै गाउँभरि हल्ला फैलिन्छ, त्यो पानीको ट्याङ्कीमाथि केही छ कि, कुनै आत्मा छ कि, अथवा कुनै अदृश्य अलौकिक शक्ति छ भनेर। जो बच्चा त्यहाँ जान्थ्यो त्यो शक्तिले उसलाई गायब पारिदिन्थ्यो, यस्तो भाष्य बनाइरहेको थियो। आमा बुवाहरूले आफ्ना बच्चाहरूलाई त्यहाँ जान निषेध गर्ने गर्थे। गाउँभरि डर र आतङ्कको वातावरण बनिरहेको थियो। धेरै पटक प्रहरीमा उजुरी दिने प्रयास पनि गरियो, तर प्रहरीले यसलाई कहिल्यै गम्भीरतापूर्वक लिँदै लिएन। सायद कारण यही थियो कि हराउनेहरू सबै गरिब परिवारका बालबच्चाहरू थिए। जब उनीहरू उजुरी लिएर प्रहरी कहाँ जान्थे, प्रहरीले उल्टै भन्थ्यो, यदि धेरै बच्चा किन जन्माउँछौ, किन आएका हौ तिमीहरू, गाउँमै बस, गाउँमै जाऊ, यहाँ किन आउँछौ?
केही प्रहरीले भने बच्चाहरूलाई मानव तस्करी वा यौन व्यापारको सञ्जालमा पनि खोजिएको दाबी भने गर्थे, तर कुनै पनि बच्चाको त्यति बेलासम्म अत्तो पत्तो लाग्दैन। यसैबीच प्रहरीले एउटा ब्ल्याक होल थ्योरी बनायो, जहाँ बच्चाहरू हराउने स्थानलाई चिन्ह लगाएर त्यहाँ पेट्रोलिङ गरियो। तर जति बेला पेट्रोलिङ हट्थ्यो फेरि अर्को बच्चा हराउँथ्यो। 8 फेब्रुअरीमा पनि यस्तै एउटा घटना हुन पुग्छ। करिब एक महिनापछि 5 मार्चमा केही बच्चाहरू खाली जमिनमा क्रिकेट खेलिरहेका थिए। उनीहरूको बल नालामा गिर्न पुग्छ। डरको वातावरण पहिल्यै थियो, तर जब उनीहरू बल लिन नालातिर गए, उनीहरूले एउटा यस्तो अचम्मको कुरा देखे। त्यहाँ मान्छेको हात जस्तो देखिने, मान्छेको हातको हड्डी जस्तो देखिने केही वस्तु थियो। बच्चाहरू डराएर चिच्याए, हल्लाखल्ला भयो र केही स्थानीय आए पछाडि प्रहरीलाई खबर गरियो र प्रहरी पनि आयो। तर प्रहरीले फेरि यसलाई ढाकछोप गरिदियो। त्यो हातलाई माटोले ढाकेर केही होइन, एउटा काठको टुक्रा रहेछ भन्दै घटनालाई सामसुम पारिदिन्छ। तर बच्चाहरू हराउने क्रम त्योभन्दा पछाडि पनि रोकिँदैन। मानिसहरू आफ्ना बच्चाहरू खोज्न विभिन्न उपाय अपनाउन थाल्छन्। पोस्टर टाँस्ने, काम छाडेर खोज्ने, यहाँसम्म कि केही तान्त्रिक विधिबाट, ज्योतिषी विद्याबाट पनि बच्चा भेटिन्छ कि भनेर त्यो विधि पनि अपनाउन थाल्छन्। यही क्रममा एउटा बच्चा हरायो, जसलाई हामी एल भनेर चिन्छौँ। पीडितहरूको नाम प्राय सार्वजनिक गरिँदैन, उनीहरूलाई उल्लेख पनि गरिँदैन।
तर यहाँ एल करिब 22 वर्षकी युवती थिइन्।
र यो यस गाउँबाट हराएको पहिलो वयस्क युवतीको केस थियो। जब एल हराउँछिन्, उनका बुवा नन्दलालले बताउँछन् कि उनी रिक्सा चढेर D5मा काम गर्न गएकी थिइन्। आरोपका अनुसार रिक्सा चालकले उनलाई त्यहीँ छोड्छ, उनी घरभित्र गएको देख्छ, केही बेर पर्खेर त्यहाँबाट निस्कन्छ। अब यो D5 के हो त? D5 sector 31 मा रहेको एउटा कोठा हो अथवा एउटा घर हो। एउटा यस्तो घर जुन प्राय खाली रहन्छ। यसको मालिक मनिन्दर सिंह पण्डेर हुन्, जो त्यहाँ खासै बस्दैनन्, तर उनका नोकर सुरेन्द्र कोहली त्यहीँ बस्छन्। पण्डेर कहिलेकाहीँ त्यहाँ आउँछन्, केही समय बस्छन् र फेरि निस्कन्छन्। एलका बुवा नन्दलाल प्रहरी कहाँ जान्छन्, तर उनीहरूले फेरि पनि उस्तै व्यवस्थाले भरिएको जवाफ पठाउँछन्। जवान केटी हो, कसैसँग भागेको होला। कुनै तरिकाले नन्दलाल माथिल्लो तहका अधिकारीहरूसम्म पुग्छन्। त्यसपछि मात्र केसमा ध्यान दिइन्छ। एलको फोन ट्रेस गर्दा थाहा हुन्छ कि उनी साँच्चै त्यो D5 बाहिर त्यस समयमा पुगेकी थिइन्। घरका मालिकसँग सोधपुछ गर्दा उनीहरूले भन्छन् कि त्यो समयमा उनी त्यहाँ थिएनन्, बरु चण्डीगढमा आफ्ना बुवाको अन्तिम संस्कारमा भएको बताउँछन्। प्रहरीले यो कुरा जाँच गरेर त्यही ठहर गर्छ, तर एल त्यहाँ आएको प्रमाण र साक्षी भएकाले सोधपुछ अझै बढाउँदै गइन्छ। त्यस क्रममा घरका मालिकले केही यस्ता कुरा बताउँछन् जसले प्रहरीलाई पनि स्तब्ध बनाउँछ। यसअघि हराउने सबै केस बालबालिकाका थिए, तर यो पटक वयस्क केस थियो र नन्दलाल अरू जस्तो थिएन। उनी आफ्नी छोरीलाई जसरी पनि खोज्ने दृढ सङ्कल्पका साथ उत्रिएका थिए। किलिङ फर कर्मा नामक डकुमेन्ट्रीमा एक प्रहरी अधिकारीले भनेका थिए कि सोधपुछका क्रममा पण्डेरले प्रहरीलाई भने कि उनी एललाई चिन्छन् र उनी कथित रूपमा कल गर्ल भएको बताइदिन्छन्। उनले यो पनि भने कि जब उनी घरमा आउँथिन् उनलाई पैसा दिइन्थ्यो र महिनामा एकपटक उनका बुवालाई अझ ठुलो रकम दिइन्थ्यो। यो सुनेर प्रहरी चकित भएको थियो, तर उनीहरूलाई सबैभन्दा धेरै झट्का लागेको कुरा चाहिँ केटी कल गर्ल हुनु होइन, तर उनको बुवा नै यसमा संलग्न हुनु थियो। उही डकुमेन्ट्रीमा भनिन्छ कि जब यो कुरा नन्दलालसँग पनि सोधियो, उनले यो स्वीकारे, ठिक छ, जे गर्थे गराए, तर तपाईँहरूले मेरी छोरी खोजिदिनुपर्छ। माथिबाट दबाब बढेपछि प्रहरीले कामलाई तीव्र बनाउन थाल्छ। केही समयपछि एलको फोन अचानक अन हुन्छ। खोज्दै जाँदा फोन धेरै पटक हात फेरिसकेको हुन्छ। एकले अर्कोलाई, अर्कोले अर्कोलाई बेचिसकेको हुन्छ। अन्ततः सिम कार्ड भेटिन्छ र सिमको विवरण ट्रेस गर्दा नाम आउँछ सुरेन्द्र कोहली, गाउँ निठारी, नोएडा। अब डिसेम्बर 2006 को अन्त्यतिर प्रहरी त्यहाँ पुग्छ र सुरेन्द्र कोहलीलाई पक्राउ गर्छ। सोधपुछका क्रममा उनले एउटा कथित स्वीकारोक्ति दिन्छ जसले पुरै केसलाई हल्लाइदिन्छ। आरोपअनुसार कोहलीले बताए कि एल प्राय घरमा आउँथिन्, पण्डेरले नै उनलाई बोलाउने गर्थे।
एक दिन पण्डेर नभएको बेला कोलीले उनलाई नयाँ ग्राहकसँग भेटाउने बहानामा घरभित्र बोलाए। त्यसपछि उनले उनीसँग यौन सम्बन्ध राख्नका लागि आग्रह गर्छन्, पैसा पनि प्रस्ताव गर्छन्, तर एलले कडा रूपमा अस्वीकार गरिदिन्छ। त्यस पछाडि रिसको झोकमा कोलीले उनको साडीको पल्लुले घाँटी थिचेर त्यहीँ हत्या गरिदिन्छ। थप सोधपुछमा उनले बताएका थिए कि शव टुक्रा टुक्रा पारेर प्लास्टिकको झोलामा राखी नालामा फालेका थिए भनेर। प्रहरी त्यहाँ पुग्छ, नन्दलाललाई बोलाउँछ र अन्य मानिसहरू पनि जम्मा हुन्छन्। त्यहाँबाट एलका कपडा र झोलाहरू पनि बरामद हुन्छ, जसलाई नन्दलालले चिनिहाल्छन्। त्यस पछाडि आक्रोशित भिड घर अगाडि जम्मा हुन्छ। आफ्ना बच्चाहरू हराउने रहस्य जान्नका लागि यो भिड अब दुःख, पीडा र तनावभन्दा माथि उठिसकेको थियो। उनीहरूभित्र केवल आक्रोश थियो। दर्शकवृन्द, एलको सामान भेटिएको त्यही नालाबाट थप 18वटा मानव कङ्काल पनि भेटिन्छ। भिड नियन्त्रण बाहिर जान्छ। D5मा आक्रमण सुरु हुन्छ। घरभित्र पसेर जे जे भेटिन्छ तोडफोड गरिन्छ। तर यो कथित अपराध स्थल थियो र त्यहाँ सयौं मानिसहरू पसिसकेका थिए। के यसले प्रमाण नष्ट भएन होला त? जे भए पनि पण्डेरलाई पनि पक्राउ गरिन्छ, किनकि उनी घरका मालिक थिए। के उनलाई थाहा थिएन त्यहाँ के भइरहेको थियो भनेर? किनकि त्यहाँ 18वटा मानव कङ्काल भेटिएको थियो। कोलीको बयान अनुसार छतको ट्याङ्कीबाट एउटा चक्कु पनि बरामद हुन्छ र त्यहाँ पनि धेरै मानिसहरू पहिले पसिसकेका थिए। D5 बाहिर भिड झन बढ्दै जान्छ। त्यहाँ यस्ता मानिसहरू पनि थिए जसले यस केसलाई अझ बिगार्ने काम गरे। त्यो समयमा नोएडा द्रुत रूपमा विकास भइरहेको सहर थियो र यसको केन्द्रमा थियो फिल्म सिटी, जहाँ देशका ठुला मिडिया हाउसका कार्यालयहरू थिए। त्यसैले यस्तो केस बाहिर आएपछि मिडियाले यसलाई सनसनी बनाइहाल्यो। आरोपहरूलाई नै सत्य झैँ प्रस्तुत गरिदियो। निठारी काण्ड भारतको सबैभन्दा चर्चित हत्याकाण्डको खबर बन्यो। मिडिया ट्रायल सुरु हुन्छ। विभिन्न थ्योरीहरू आउँछन्। सबैभन्दा सिधा आरोप थियो, पण्डेरले केटीहरूलाई घरमा बोलाउँथे, पहिले उनीहरूलाई जबरजस्ती करणी गर्थे, त्यस पछाडि कोलीलाई दिन्थे, कोलीले पनि बलात्कार गर्थे र उनको हत्या गरिदिन्थे, त्यस पछाडि शवहरूलाई टुक्रा टुक्रा बनाएर भाँडामा पकाएर खान्थे। यस्तो समेत आरोप लगाइन्थ्यो। पुरा देशको ध्यान यस केसमा केन्द्रित भएको थियो। राजनीतिक गतिविधि पनि बढ्यो, नेताहरू पनि सडकमा आउँथे, नाराबाजी लगाउँथे। यो केस भारतकै ठुलो हत्याको मुद्दा बन्न पुग्छ। केही प्रहरी अधिकारीहरू निलम्बित पनि हुन्छन्। अनुसन्धान जारी रहन्छ। जनवरीको पहिलो हप्ता फरेन्सिक साइन्स ल्याबोरेटोरी FSL आगराको टोली त्यहाँ पुग्छ। नमुनाहरू सङ्कलन गरिन्छ। D5मा रगतका दाग, मानव अवशेष आदि खोजिन्छ, तर बाथरुमको सिङ्क र पाइपमा अज्ञात स्रोतको रगत सानो दाग मात्रै भेटिन्छ। यता काटिएका शवहरूका कारण अर्को थ्योरी पनि आउँछ, अङ्ग व्यापार अर्थात् किडनीको व्यापार। यो बुझ्न कथा केही पछाडि फर्किनुपर्छ। सन् 1997देखि 1998तिर त्यही क्षेत्रका एकजना डाक्टर थिए, जसलाई एकपटक किडनी यार्केटको शङ्कामा सोधपुछ गरिएको थियो। तर त्यसबेला उनी विरुद्ध कुनै प्रमाण भेटिएको थिएन। तर अब शङ्काको सुई एउटा अङ्ग तस्करी अर्गन यार्केटतर्फ पनि जाँदै थियो। पछि महिला तथा बालबालिका मन्त्रालयले पनि भन्यो कि यस सम्पूर्ण केसमा अर्गन यार्केटको सम्भावनालाई पनि गहिरो रूपमा अनुसन्धान गर्नुपर्छ, किनकि सम्भवतः यसमा कुनै ठुलो गिरोह संलग्न हुन सक्छ। अहिलेसम्म प्रहरीसँग दुईजना अभियुक्त थिए, पण्डेर र कोहली। यी दुवैलाई गान्धीनगर लगियो, जहाँ उनीहरूको नार्को टेस्ट र अन्य परीक्षण गरियो। तर ट्रायल सुरु नै नभइसकेको अवस्थामा पनि मिडियाले आफ्नो फैसला सुनाइसकेको थियो। ब्रेकिङ न्युजमा एक अर्कालाई पछि पार्ने होडमा मिडियाले यस केसलाई अत्याधिक सनसनीपूर्ण बनायो र यी दुईजनालाई पहिले नै राक्षस जस्तो चित्रण गरिसकेको थियो। प्रहरीको व्यवस्थापनमा कमजोरी र केसको जटिलता बढ्दै गएपछि यो case Central Bureau of Investigation CBI सुम्पियो। जब CBI घटनास्थल D5मा पुग्यो, बाहिरी भाग पहिले नै क्षतिग्रस्त भइसकेको थियो। निठारीका मानिसहरूले आफ्नो आक्रोश त्यो घरमाथि पोखिसकेका थिए। यो सबै आक्रोश 1-2 वर्षभित्र मात्र थिएन।
यो वर्षौंदेखि दबिएको पीडा थियो। मानिसहरू आफ्नो अवस्थाप्रति, अन्यायप्रति र प्रहरीले समयमै आवाज नसुनेको प्रति आक्रोशित भएका थिए। यदि प्रणालीले समयमै ध्यान दिएको भए सायद धेरै बालबालिकाको ज्यान बच्न सक्दथ्यो। यो आक्रोशको एउटा चेहरा पनि थियो, पण्ढेर, एक धनी प्रभावशाली व्यक्ति जसले कथित रूपमा प्रहरीलाई नै किनिसकेको थियो भन्ने धारणा फैलिएको थियो। मिडियाले पनि उनलाई शक्तिशाली, धनी र विलासी व्यक्तिको रूपमा प्रस्तुत गर्यो, जसले जनताको आक्रोश अझ बढाएको थियो। गान्धीनगरमा भएका परीक्षणबाट एउटा झन डरलाग्दो कुरा बाहिर आयो। डाक्टर एसएल व्यासले एक डकुमेन्ट्रीमा बताएअनुसार सुरेन्द्र कोलीसँग धेरै यौन इच्छाहरू र कल्पनाहरू थिए जुन उनले लामो समयसम्म दबाएर राखेका थिए। तर कथित रूपमा त्यो घरको वातावरण जहाँ यौन गतिविधि र कल गर्ल्सको आवत जावतको सामान्य अवस्था थियो, यसले उनका ती कल्पनाहरूलाई झनै बलियो बनाउँदै लगेको थियो। उनले यो पनि भने कि कोलीले सपनामा सेतो साडी लगाएकी एक महिलालाई देख्थे जसले उनलाई जिस्क्याउने, हाँस्ने गर्थे। कोलीले भनेअनुसार ती सबै घटनाहरू भइरहँदा उनी अर्कै मानसिक अवस्थामा थिए। के यो साँच्चै कुनै अलौकिक प्रभाव थियो वा केवल उनको कल्पना? यसको स्पष्ट उत्तर कसैसँग छैन। अब केस सीबीआईको हातमा थियो। अनुसन्धान अगाडि बढ्यो, नमुना सङ्कलन भयो, परीक्षणहरू गरियो। कोलीले कथित रूपमा हत्या स्वीकार गरे र केस अदालतसम्म गयो। तर जनताको मनमा त फैसला पहिल्यै भइसकेको थियो। सबैभन्दा ठुलो आरोप यही थियो कि पण्डेरले केटीहरूलाई घरमा बोलाउँथे, उनीहरूमाथि यौन हिंसा गर्थे अनि कोलीलाई दिन्थे। कोलीले हत्या गरेर सब टुक्रा पार्थे र पकाएर खान्थे भन्ने आरोप व्यापक रूपमा फैलिएको थियो। 1 मार्च 2007मा कोलीले भिडियोमा कथित रूपमा स्वीकारोक्ति पनि दिएका थिए कि उनले कसरी बालबालिकाहरूलाई फसाउँथे, मार्थे र उनीहरूको शरीरको मासु पकाएर खान्थे भनेर। तर उनले यो पनि भनेका थिए कि उनलाई यातना दिएर जबरजस्ती यस्तो बयान गराइएको थियो भनेर दोस्रो पटक उनले भनेका थिए। दुवै अभियुक्तमाथि धेरै मुद्दाहरू चलाइयो। सीबीआईले आफ्नो चार्जसिटमा कोलीलाई अभियुक्त बनायो, तर पण्डेरलाई धेरै केसहरूमा अभियुक्त नै बनाएन। कारण धेरै घटनाको समयमा पण्डेर नोएडामा थिएनन् भन्ने प्रमाण, जस्तै visa stamp, hotel booking, flight ticket आदि थियो। जब पण्डेरले क्लिन चिट पाए त्यसले ठुलो विवाद सिर्जना गर्यो। जनताको धारणा बन्यो कि उनले पैसाको बलमा आफूलाई बचाउन पुगे भनेर। यो आरोप स्वाभाविक पनि थियो, किनकि मिडियाले उनलाई धन, जीवनशैली र प्रभावबारे पहिले नै धेरै कुरा देखाइसकेको थियो। तर आक्रोशको अर्को कारण पनि थियो कि एक आरोप अनुसार पण्डेरले प्रहरी समक्ष कन्फेन्स लेटरमा हस्ताक्षर गरेका थिए। एक पीडितका आमा वन्दनाले सरकारलाई भनिन् कि उनले आफै आफ्नै आँखाले त्यो स्वीकारोक्ति देखेकी थिइन्। तर पण्डेरका वकिलहरूले भने प्रहरीले उनलाई खाली कागजमा हस्ताक्षर गराएपछि त्यसलाई कन्फेन्स बनाएको हो भनेर। कानुनी रूपमा हेर्दा इन्डियन एभिडेन्स एक्ट सेक्सन 25 अनुसार प्रहरी समक्ष गरिएको स्वीकारोक्ति अदालतमा प्रमाणका रूपमा मान्य हुँदैन। तर यहाँ अर्को ट्विस्ट पनि थियो। डकुमेन्ट्री कर्मा किलिङ्सको अनुसार यो कन्फेन्स जानी जानी लिएको हुन सक्छ ताकि अभियुक्तलाई थप समयसम्म हिरासतमा राख्न सकियोस् भनेर। प्रहरीले सोचेको पनि हुन्छ कि यस्तो कन्फेन्स अदालतमा मान्य हुँदैन, त्यसैले तत्काल हिरासतमा बढाउन प्रयोग गरौँ। तर पछि यही कुरा उल्टै समस्या बन्न पुग्छ। सीबीआईसँग पण्डेर संलग्न थिएनन् भन्ने देखाउने पर्याप्त प्रमाण थियो, तर जनतामा प्रश्न भने उस्तै थियो, यदि यो सबै उनीहरूको घरमा भइरहेको थियो भने उनलाई कसरी यो घटनाको विषयमा थाहै छैन भनेर। जब केस नरेला अदालतमा ट्रायलका लागि गयो, अदालतले दुवैलाई अभियुक्त बनायो। फेब्रुअरी 2009बाट फैसला आउन थाल्यो। केहीले केसमा पण्डेरलाई मृत्युदण्ड र धेरै केसमा कोलीलाई पनि मृत्युदण्ड सुनाइयो। पीडित परिवारहरूले यसलाई न्यायको रूपमा लिए, कम्तीमा दोषीलाई सजाय भयो भन्ने रूपमा सन्तोष पनि व्यक्त गरे। तर यो सन्तोष धेरै समय टिक्नै सकेन। ट्रायल कोर्टको फैसला उच्च अदालतमा चुनौती दिइयो। पछि उच्च अदालतले पण्डेरलाई दोषमुक्त गर्दै उनको मृत्युदण्ड रद्द गरिदियो। कोलीमाथि भने सजाय यथावत रह्यो। कोलीले अपिल, दया याचिका सबै दायर गरे, तर धेरैजसो अस्वीकृत भए। तर फेरि सन् 2023मा अलाहाबाद हाइकोर्टले एउटा यस्तो निर्णय दियो जसले दुवैलाई हिरासत र जेल मुक्त गरिदियो। अदालतमा धेरै लुपहोल्स देखिए जसलाई मिडियाले लगभग लगभग व्यवस्था गरेका थिए। यस केसका दुई मुख्य आधार थिए।
कोलीको कथित स्वीकारोक्तिपछि भेटिएका प्रमाणहरू, कोलीको स्वीकारोक्ति आफै, तर समस्या के थियो भने यी स्वीकारोक्तिहरू कानुनी रूपमा मान्य नै थिएनन्। त्यसैले अभियोजन पक्षले यी दाबीहरूलाई प्रमाणसहित पुष्टि गर्नै पर्ने थियो। नरेला अदालतका साक्षीहरूले भनेका छन् कि कोलीको बयान पूर्ण रूपमा सत्य वा स्वैच्छिक देखिँदैन, त्यसैले यसलाई अस्वीकार गरिएको थियो। पण्ढेर विरुद्धका धेरैजसो आरोपहरू कोलीकै बयानका आधारमा आधारित थिए। त्यो बयान जसमा भनिएको थियो कि पण्ढेरले पनि हस्ताक्षर गरेका थिए, त्यस बयानका साक्षीहरू पनि थिए। तर एक प्रहरी अधिकारी जो अभियोजन पक्षका साक्षी थिए, उनले पनि त्यो बयानलाई अस्वीकार गरे। नरेला अदालतले भन्यो, यदि यो बयान दिएको भए पनि पहिलो कुरा त त्यो अदालतमा प्रमाणका रूपमा मान्य नै हुँदैन, र यदि आरोप सही पनि हो कि उनीहरू रक्सी पिउँथे, विलासिता गर्थे, अश्लील सामग्रीहरू हेर्थे, घरमा कल गल बोलाउँथे, यसको अर्थ यो त हुँदैन कि उनीहरूले बालबालिकाहरूलाई मारेर टुक्रा टुक्रा पारेर खान्थे भन्ने। पण्ढेर 2017 देखि जेलमा थिए र जुन धारा अनुसार उनीमाथि केस बनाइयो त्यस बराबरको सजाय उनी पहिले नै काटिसकेका थिए। कोली विरुद्ध दुई ठूला प्रमाण थिए, उनको आफ्नै कथित स्वीकारोक्ति र उनको बयानपछि भेटिएका शवहरू। तर यी सबै कुरा अदालतमा ठोस रूपमा प्रमाणित हुन सकेनन्। उनको कथित स्वीकारोक्तिमा धेरै विरोधाभास थिए र अदालतले त्यसलाई विश्वास गर्न सकेन। शवहरूको बरामदबारे नरेला अदालतले भन्यो कि अभियोजन पक्षले यो प्रमाणित गर्न सकेन कि ती सबै शवहरू वास्तवमा कोलीको बयान अनुसारै भेटिएका थिए भनेर। जब प्रहरीले कोलीलाई लिएर त्यहाँ पुग्यो, त्यति बेला त्यहाँ पहिले नै खन्ने काम सुरु भइसकेको थियो र ठुलो भिड जम्मा भइसकेको थियो, जसले देखाउँछ कि त्यहाँ केही पहिले नै फेला परेको हुन सक्छ। मिडिया रिपोर्ट अनुसार पहिले खन्ने काम प्रहरीले होइन, त्यहाँको रेसिडेन्ट वेलफेयर एसोसिएसनले सुरु गरेको थियो। तपाईँलाई सम्झना छ, केही महिना अघि त्यही नालामा एक बालकको मानिसहरूले हात फेला पारेका थिए। त्यसपछि मानिसहरूले शङ्का लागेको थियो त्यहाँ केही रहस्य छ भनेर, र प्रहरीले कुनै कदम नचालेपछि स्थानीयहरूले आफै नाला खन्ने निर्णय गरेका थिए। त्यसपछि कोलीले देखाएको ठाउँबाट शवहरू भेटिएका थिए। यो थ्योरी अदालतमा बियोन्ड रिजनेबल डाउट प्रमाणित हुन सकेन। त्यसमा अदालतले निठारी केस सुरुदेखि कसरी ह्यान्डल गरेको थियो भन्ने कुरा गम्भीर असन्तुष्टिको रूपमा व्यक्त गरियो। अदालतको भनाइमा यो सार्वजनिक विश्वासको विश्वासघात जस्तै जिम्मेवार निकायहरूले कमजोर अनुसन्धानका कारण अन्ततः दुवै अभियुक्तलाई सफाई दियो। अहिले सम्बन्धित निकायहरू सर्वोच्च अदालतमा पुगेका छन्। मैले सुरुमा नै भनेको थिएँ, यस केसलाई फरक फरक मानिसहरूले फरक फरक तरिकाले मसला थपेर प्रस्तुत गरेका छन्। हरेकको आफ्नै आफ्नै सत्य छ, तर वास्तविक सत्य के हो भने अहिलेसम्म कसैलाई थाहा छैन। यस केसमा अझै धेरै प्रश्नहरू छन्। यदि यति धेरै शवहरू एउटा बसोबास गरिएको क्षेत्रमा थिए भने कसैलाई शङ्का किन लागेन? कसैले दुर्गन्ध किन महसुस गरेन? यस्ता सोसाइटी थियो जहाँ सानो सानो कुरामा पनि विवाद हुने गर्छ, तर त्यहाँ त्यति ठुलो कसरी बेपत्ता हुन गयो? केवल एक व्यक्तिले मात्रै त्यहाँ दुर्गन्ध आएको कुरा भनेका थिए, जो रमेश प्रसाद शर्मा, जो छिमेकी घरमा काम गर्थे। त्यो छिमेकी घर त्यही डाक्टरको थियो जसको नाम पहिले किडनी यार्केटमा जोडिएको थियो। 1/2023 को लेखमा यो पनि उल्लेख छ कि महिला तथा बाल विकास मन्त्रालयको उच्च स्तरीय समितिले भनेको थियो सब पूर्ण रूपमा सड्न लगभग 3 वर्ष लाग्छ, तर त्यहाँ नालाबाट केवल कङ्काल मात्र भेटिएका थिए, जबकि हत्या 2006 सम्म भइसकेको भनिएको थियो। त्यसैले प्रश्न उठ्छ, वास्तवमा के भयो? के पण्ढेरले प्रहरीलाई किनेर आफूलाई बचाए? यदि यस्तो हो भने उनी यति लामो समय जेलमा किन बस्न पर्यो? के यो सत्य पहिले नै भनिएको थियो अथवा कोलीलाई केवल बलिको बक्रा बनाइएको थियो? एलको के भयो त, जसलाई D5 भित्र गएको देखिएको थियो? नार्को टेस्टमा के नतिजा आयो? प्रश्नहरू धेरै छन्। यस केसमा भएको कमजोर अनुसन्धानले ठूलो क्षति पुर्यायो र कतै न कतै यो अदृश्य पर्खाल धनी र गरिब बीचको विभाजनले पनि भूमिका खेलेको देखिन्छ। टिआरपीको पछि दौडिने मिडियाले पनि यस केसलाई बिगार्न योगदान गर्यो, ट्रायलभन्दा अगाडि नै फैसला सुनाएर। के मिडियाले पछि आएर आफ्ना गल्ती रिपोर्टहरू सच्यायो होला त? सच्याएन। के कसैले स्पष्ट गर्यो कि अदालतले ती कुराहरू मानेन भनेर? कसैले पनि गरेन। आज पनि मिडियाले धेरै पटक आरोपलाई नै तथ्य जस्तो प्रस्तुत गर्छ र हाम्रो सोच र निर्णयलाई प्रभावित बनाइरहन्छ। 2005 देखि अहिलेसम्म धेरै कुराहरू भए, तर यस कथाको पूर्ण सत्य अझै बाहिर आएको छैन। खैर, मेरो हिसाबले निठारी हत्याकाण्डको कथा यस्ती नै हो, किनकि भएभरका वास्तविकताहरू र न्युजहरूमा यी कुराहरू नै बाहिर आएका छन्। दर्शकवृन्द, त्यसैले हामी भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्ने गर्दछ। तसर्थ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, आफू र आफ्नो परिवार सदैव सुरक्षित अवस्थामा रहनुहोला। आजलाई the real crime story यति नै। अर्को हप्ता अझ विशेष स्टोरी लिएर आउने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।